नमस्कार, मेरो नाम कलन्धरा थापा। म चाहिँ अल्लो व्यवसाय। यदि हाम्रो महिला दिदीबहिनीहरू सबैजना हाम्रो यो बुढानीलकण्ठ अल्लो बजारमा धेरै धेरै उद्यमी दिदीहरू आउनु भएको छ। अल्लो बजारमा कुनै वडाबाट आउनु भएको छ भने कुनै पालिकाबाट यो हाम्रो अल्लो बजारमा सिप सिक्न आउनु भइरहेछ। कुनैले खाताहरू सिलाउनु भएको छ, कुनैले कोटहरू बुनिराख्नु भएको छ भने कुनैले ब्यागहरू सिक्नु भएको छ, कुनैले धागो बाँड्ने अल्लोको गाजाको धागो कसरी बाँड्ने भन्ने सिक्नु भएको छ, अनि कुनैले चाहिँ यो अल्लोको रेसाहरू कसरी निकाल्ने, गाजाको रेसा कसरी निकाल्ने, गाउँभरि गाजाको अल्लो भाङ्गो सबै त हुन्छ। यदि हजुरहरूले बुझ्न चाहनुहुन्छ बुढानीलकण्ठमा हजुरले सल्लाह मात्रै लिन आउँदा पनि हुन्छ। दिनमा 50-60 भन्दा धेरैजना यो अल्लोको यो चाहिँ गाजाको हो, यो गाजाको कसैले यो गाजाको पातले औषधि पनि हुन्छ भन्ने मान्छे धेरै आउनुहुन्छ। यो गाजाको पातले चाहिँ हाम्रो चिया बिहान बेलुका तपाईँले एउटा बोटो घरको अगाडि रोपेर बिहान बेलुका चिया मात्रै खाँदा पनि हुन्छ कि यो। कसै बुझ्न आउँदाखेरि कसले के भन्नुहुन्छ भने दिनमा 50-60 जना आएर के भन्नुहुन्छ, यो कसरी गाउँमा त हाम्रो जङ्गलमा जति पनि हुन्छ त्यतिकै कुहिएर जान्छ, यो चाहिँ कसरी सदुपयोग गर्ने यसलाई चाहिँ भनेर हामीसँग धेरै बुझ्न आउनुहुन्छ। हामीहरूले उहाँहरूलाई सिकाउँछौँ यो के हुन्छ, कसैले तालिमहरू पनि लिनुहुन्छ। नमस्कार, मेरो नाम कलन्धरा थापा। म चाहिँ अल्लो व्यवसाय। यदि हाम्रो महिला दिदीबहिनीहरू सबैजना हाम्रो यो बुढानीलकण्ठ अल्लो बजारमा धेरै धेरै उद्यमी दिदीहरू आउनु भएको छ। अल्लो बजारमा कुनै वडाबाट आउनु भएको छ भने कुनै पालिकाबाट यो हाम्रो अल्लो बजारमा सिप सिक्न आउनु भइरहेछ। कुनैले खाताहरू सिलाउनु भएको छ, कुनैले कोटहरू बुनिराख्नु भएको छ भने कुनैले ब्यागहरू सिक्नु भएको छ, कुनैले धागो बाँड्ने अल्लोको गाजाको धागो कसरी बाँड्ने भन्ने सिक्नु भएको छ, अनि कुनैले चाहिँ यो अल्लोको रेसाहरू कसरी निकाल्ने, गाजाको रेसा कसरी निकाल्ने, गाउँभरि गाजाको अल्लो भाङ्गो सबै त हुन्छ। यदि हजुरहरूले बुझ्न चाहनुहुन्छ बुढानीलकण्ठमा हजुरले सल्लाह मात्रै लिन आउँदा पनि हुन्छ। दिनमा 50-60 भन्दा धेरैजना यो अल्लोको यो चाहिँ गाजाको हो, यो गाजाको कसैले यो गाजाको पातले औषधि पनि हुन्छ भन्ने मान्छे धेरै आउनुहुन्छ। यो गाजाको पातले चाहिँ हाम्रो चिया बिहान बेलुका तपाईँले एउटा बोटो घरको अगाडि रोपेर बिहान बेलुका चिया मात्रै खाँदा पनि हुन्छ कि यो। कसै बुझ्न आउँदाखेरि कसले के भन्नुहुन्छ भने दिनमा 50-60 जना आएर के भन्नुहुन्छ, यो कसरी गाउँमा त हाम्रो जङ्गलमा जति पनि हुन्छ त्यतिकै कुहिएर जान्छ, यो चाहिँ कसरी सदुपयोग गर्ने यसलाई चाहिँ भनेर हामीसँग धेरै बुझ्न आउनुहुन्छ। हामीहरूले उहाँहरूलाई सिकाउँछौँ यो के हुन्छ, कसैले तालिमहरू पनि लिनुहुन्छ।